Hello and namaste. Welcome to Yeti the Night Watchman. This is Wheel of Group Stage. अनि हाम्रो थ्रिलर अपसेट्स अनि हाम्रो क्रिकेटिङ जाइन्ट्सहरूलाई चाहिँ हाम्रो एसोसिएट नेसनले चाहिँ सेक गरिदिएको छ होइन? अनि what you think the gap between test playing nations अनि एसोसिएट नेसन्स यो वर्ल्ड कपको ग्रुप स्टेजमा चाहिँ के भयो?
First
ग्यापको त्यो margin चाहिँ के भयो?
First First of all, hello guys, welcome to our Yeti YouTube channel. त्यो ग्याप त बरु ग्याप चाहिँ न्यारो डाउनै भयो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो एसोसिएट टिमले र तर सबै टिमले त होइन। यो हाम्रो अब नेपालकै हेरौँ न इङ्ल्यान्डसँगको फर इक्जाम्पल। त्यो त अलमोस्ट जितेकै गेम हो नि त एकदम त्यो।
जितेकै हो।
इङ्ल्यान्डलाई
अब युएसएकै कुरा गऱ्यो भने नि इन्डियासँग।
इन्डियासँगको राम्रो गरे हो नि युएसएले पनि। नेपालले त अब त्यो जितेकै गेम, पकेटमा आएको गेम, अब नेपालमा हार्नु अब त्यो त एक्सपिरियन्सको कमीले पनि हार्नु हो होइन? हो, तर न्यारो डाउनको हिसाबले चाहिँ एकदम न्यारो डाउन भयो यार इङ्ल्यान्डसँग गेम।
एकदम एकदम त्यो ग्याप्स चाहिँ ह्युज चाहिँ छैन के।
ह्युज छैन।
ह्युज ह्युज छैन। अब हाम्रो ग्रुप स्टेजको गेम ओभर, अब सुपर एटमा इन्टर गरेको छ होइन? अनि what you think अबको रियल ब्याटल अब सुरु हुँदैछ, किनकि सुपर एटमा गइसकेपछि कुनै टिम पनि विक छैन अब चाहिँ।
विक छैन।
Even Australia even Australia out भयो होइन, अस्ट्रेलिया बाहिर भयो होइन, अब सुपर एटमा पुगिसकेपछि कुनै टिम पनि विक छैन अब।
अझ
अब हाम्रो आयन आयन थ्रोन चाहिँ कसले क्लेम गर्छ जस्तो छ?
छैन। म त कि इन्डिया के अरे, सरी इन्डिया होइन कि साउथ अफ्रिका कि न्युजिल्यान्डले उठाउँछ जस्तो लाग्छ है मेरो हिसाबमा चाहिँ।
Okay.
They are very tough. South Africa यस्तो राम्रो खेलिरहेको छ।
म तिनीहरू तिनीहरू साउथ अफ्रिका र
न्युजिल्यान्ड न्युजिल्यान्ड साउथ अफ्रिकासँग हारे तापनि न्युजिल्यान्ड राम्रो खेलिरहेको नि।
या न्युजिल्यान्ड क्रेजी खेलिरहेछ।
राम्रो ओपनरलाई यार, ओपनर त पावर प्ले नै उनीहरूको एकदम राम्रो जान्छ।
त्यही त। अब हाम्रो के अरे इभन जिम्बावे त कस्तो खतरा खेलेछ।
खतरा खेलेर राम्रो खेलेर
जिम्बावेको के अरे जिम्बावेको बलिङ अट्याकै खतरा रहेछ क्या।
राम्रो छ बलिङ हाटर मुजरबानी राम्रो बलिङ गर्छ उसले।
अहिले ल अब हाम्रो के छ अब हाम्रो यो ग्रुप स्टेजमा बिगेस्ट स्टोरी चाहिँ केलाई भन्न मिल्छ? बिगेस्ट अपसेट भनेर चाहिँ केलाई भन्न मिल्छ? अस्ट्रेलिया जिम्बावे नै हो कि के छ?
बिगेस्ट त्यही हो अहिले, किनकि अरूले त जितेन नि त त्यस्तो टिमले।
जितेन, क्लोज भयो तर के अरे उनीहरूको एक्सपिरियन्सले होइन, एक्सपिरियन्सले अनि त्यो गर्न टाइट भए पनि लास्ट ओभर ओभर थ्रिलर भए पनि
क्लोज भयो तर विन गर्न सकेन। ले अलिक धान्न सकेन। टाइट भयो। थ्रिलर भए पनि त्यो के भन्छ बाउन्ड्री पार गर्न सकेन विनको।
गर्न त्यो कन्भर्ट गर्न सकेन कि एसोसिएट नेसनले।
सकेन।
ओके।
त्यही हो, अस्ट्रेलिया जिम्बावेले अपसेट गरे जस्तो लाग्छ, किनकि त्यो अस्ट्रेलिया हार्न पनि अस्ट्रेलियाको टिम स्ट्रङ थियो छन त तर
अनि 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 अब हाम्रो नेपालको जर्नीलाई चाहिँ कसरी हेर्न मिल्छ हामीले?
नेपालको जर्नी त बिलो पर्फर्मेन्स।
बिलो पर्फर्मेन्स, किनभने हामी के अरे हाम्रो एसियाको चाहिँ पावर हाउस बन्ने हो भने चाहिँ यो तरिकाले खेलेर चाहिँ नेपालको जर्नी पनि राम्रै भयो भन्न चाहिँ मिल्दैन कि होइन र?
त्यही भएर एक गेम भलै त्यो इङ्ल्यान्डसँग जे भयो होस्, बाँकीसँग त उसले टफ कम्पिटिसन खेल्नु पर्थ्यो कि राम्रो खेल्नु पर्थ्यो कि वेस्ट इन्डिजलाई पनि उसले टफ खेल्न पर्थ्यो कि टफ कम्पिटिसन दिन पर्थ्यो, उसले दिन सकेन।
पर्थ्यो हो।
अनि इटलीलाई त जित्नै पर्थ्यो, स्कटल्यान्डलाई नि। हामी त पहिले के भनेको थियौँ भने इटली स्कटल्यान्डलाई स्योर हराउँछ, अब इङ्ल्यान्ड कि वेस्ट इन्डिजमा, अब इङ्ल्यान्डभन्दा वेस्ट इन्डिजलाई हराएको छ एकचोटि, अब वेस्ट इन्डिजलाई हरायो भने सुपर एटमा जान्छ भनेर हाम्रो त्यो उ गरिरहेको थियौँ नि त, होमवर्क गरिरहेको थियौँ।
या।
तर इटली त आउट अफ the box आयो।
अनि हाम्रो के हाम्रो हाम्रो के अरे 2014 पछिको फर्स्ट विन नै भयो होइन यो?
इटलीसँग हार्नु हार्नु भनेको त ठुलो। 2014 पछिको फर्स्ट विन हो।
ट्वेन्टी फोर्टिनको फर्स्ट विनमा अब एज अ फ्यान हामीले धेरै नै एक्सपेक्टेसन राखेको हो कि what you think, धेरै नै एक्सपेक्टेसन राखेको हो?
होइन, धेरै कहाँ धेरै एक्सपेक्ट राख्नु, हाम्रो ग्रुपमा को थियो भन्न इटाली, अझ हाम्रो ग्रुपमा त बङ्गलादेश थियो वास्तवमा भन्यो भने। बङ्गलादेश नखेलेर पनि स्कटल्यान्ड थियो। त्यो भएपछि त हामीले एक्सपेक्टेसन राख्नै पऱ्यो भयो, दुईवटा गेम त मिनिमम जित्छ भनेर स्कटल्यान्ड र इटालीलाई त स्योर सर्ट जित्छ भन्ने त हामी त एक्सपेक्टेसन राख्नै पऱ्यो हो।
पऱ्यो पऱ्यो पऱ्यो। हामीले बिग मार्जिनले के अरे उसलाई हराएको भए, इटलीलाई हराएको भए अनि यसको अब
अब कोही त त्यही भने हामीले इटालीलाई हार जित्नभन्दा पनि थ्रास गर्न पर्थ्यो क्या हामीले इटालीलाई चाहिँ त्यो गेम।
पर्थ्यो कि पर्थ्यो या।
तर के गर्ने अब ठ्याक्कै उल्टो भयो।
त्यही त नि। अब हाम्रो नेपालको best player चाहिँ हाम्रो को थियो? हाम्रो दिपेन्द्र सिंह ऐरी नै जस्तो लाग्यो मलाई।
दिपेन्द्र सिंह ऐरी नै हो नेपालको त स्ट्यान्डर्ड पर्फर्मेन्स चाहिँ।
नेपालको लागि चाहिँ यो दिपेन्द्र सिंह ऐरीको टु कति, दुइटा हाफ सेन्चुरी भयो होइन?
दुईवटा हाफ सेन्चुरी भयो अनि इङ्ल्यान्डसँग नि 40 समथिङ थियो।
हाम्रो 2014मा हाम्रो एकजना
सुभाष खकुरेल।
सुभाष खकुरेल 50 हान्ने, त्यसपछि चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरीकै रहेछ।
त्यसपछिको त्यसपछिको हाम्रो लगातार हामीले
त्यही त नि। अब हाम्रो ब्याट्सम्यान चाहिँ हाम्रो माथि उठेर आउनु पर्यो हाम्रो। भएन यो तरिकाले।
माथि उठेर आउनु अरूले पनि साथ दिनु पऱ्यो कि अब। एउटै जहिले पनि दिपेन्द्र सिंह ऐरीले जिताउँछ, जहिले पनि दिपेन्द्र सिंह ऐरीले जिताउँछ भनेर बस्नु भएन, अरूले नि स्टेप अप गर्नु पऱ्यो।
अरूले पनि साथ दिनु पर्यो। यो तरिकाले त हुँदैन। अँ, अँ। अनि हाम्रो यो त यो वर्ल्ड कपमा चाहिँ जे होस् अब नेपाल भएर पनि हामीलाई त्यस्तो लाग्यो कि होइन, म चाहिँ कस्तो इन्भल्भ भएर भयो जस्तो भएछ होइन। इभन क्यानाडाको पनि एउटा सेन्चुरियन छ नि, 100 कति हाने नि, 100 110 हाने नि।
अँ, अस्ति गेममा।
त्यो न्युजिल्यान्डसँग के।
अँ, अस्ति गेममा त्यही त न्युजिल्यान्डसँग ओपनरले।
त्यही त नि। अँ अँ, ओपनरले।
सबभन्दा यो उमा सबभन्दा बिलो पर्फर्मेन्स गरेको चाहिँ एसोसिएट टिममा चाहिँ नामिबिया।
नामिबिया।
नामिबियाले यार एक गेम त जित्न पर्थ्यो यार।
त्यही त नि।
एक गेम पनि जित्न सक्दैन।
नामिबियाले नामिबियाले गरेन। अब हाम्रो नेपाल पनि भन्न मिल्थ्यो, के अरे नेपालले लास्टमा जितेर चाहिँ त्यो नामिबियालाई टप गर्यो भनेर।
जितेर त्यही हो। नामिबिया अब एक गेम जित्यो भन्ने भयो, तर पर्फर्मेन्स हेर्दा त।
तर तर फेरि तर फेरि अब एक्सपेक्टेसन, वर्ल्डको एक्सपेक्टेसन अनुसार जसरी हाम्रो कमेन्टेटरहरूले पनि नेपाललाई भन्छ, जब इन्डियाको कमेन्टेटर, इङ्ल्यान्डको, अस्ट्रेलियाको एभ्री कमेन्टेटरले जुन एक्सपेक्टेसन नेपाली क्रिकेटमा राख्छ नि होइन, तर त्यो चाहिँ एक्सपेक्टेसन मिट चाहिँ गरेन क्या हाम्रो नेपाल।
उम्, मिट होइन, फर्स्ट गेम हेर्दा त मिट भन्दा फर्स्ट गेम इङ्ल्यान्डसँगको गेम पछि त मिट त्यो एकदम पिकमा पुगेको थियो।
पुगेको थियो।
होइन, त्यो सबैको के भन्छ प्रेज, अब त्यो हुन्छ नि एक्सपेक्टेसन, इटालीलाई त हराउँछ स्योर, अब वेस्ट इन्डिजलाई जित्यो भने त नेपाल सुपर एटमा जाने हाई चान्स छ भन्ने त्यो सबैको मनमा थियो, सबैको ओपिनियनमा थियो।
अँ।
तर इटालीसँगको गेमले हाम्रो त्यो प्रेज अथवा त्यो हाम्रो हाम्रो टिमको हाइट एकदम तल झारिदियो कि।
हाइट तल झऱ्यो अनि हाम्रो के अरे प्लेयरहरूमा पनि त्यो कन्फिडेन्ट आएन कि।
कन्फिडेन्सै भएन कि, कन्फिडेन्सै लुज।
त्यो के चिजले बुस्ट अब त्यो हाम्रो के अरे बोइजहरूको कन्फिडेन्टलाई बुस्ट गराउनलाई चाहिँ हुन्छ नि, हाम्रो त्यहाँ कोचिङ स्टाफमा एउटा त्यस्तो मान्छे पनि नभएर हो कि के भएर हो। हाम्रो हाम्रो इङ्ल्यान्ड, सरी, वेस्ट इन्डिजसँग बरु नेपालभन्दा त बरु इटली नै राम्रो खेल्यो नि, वेस्ट इन्डिज हारे पनि।
त्यो हुन नि सक्छ। अँ, वेस्ट इन्डिजसँग त धेरै राम्रो खेल्यो नि इटली।
इटली।
इटली त इङ्ल्यान्डसँग नै धेरै राम्रो खेल्यो नि।
इङ्ल्यान्ड खेल्यो कि हाम्रो त हाम्रो।
इटली नराम्रो खेलेको होइन, स्कटल्यान्डसँग पनि उसले धेरै क्याच मिस गरेको थियो कि मुन्सीको।
त्यो त्यो भएर हो नत्र त के अरे जुन जुन
ओभरअल हेर्ने भने दुईटा स्ट्यान्ड आउट टिम भनेको एउटा इटली र युएसए मात्र हो क्या एसएससी टिमको राम्रो खेलेको भने।
हो। हो, त्यही नै हो, म नि त्यही नै हो, म अग्री गर्छु किनभने नेपाललाई त्यो एक गेमले चाहिँ म स्ट्यान्ड आउट गर्यो।
त्यो त मिल्दै मिल्दैन किनकि स्कटल्यान्ड भने हाम्रै उको टिम हो क्या, हाम्रै लेभलको टिम हो। त्यसलाई अब हामीले जित्यो भनेर त्यो नेपालले ओभरअल राम्रो गर्यो भन्ने उ नै छैन।
अँ,
इटली त हामीभन्दा धेरै तलको टिम हो नि त। इटलीलाई हामीले माथि राख्नुपर्छ कि एसोसिएट टिमको एउटा युएसए, अझ इटली, अर्को इटली, त्यो दुइटाले चाहिँ एकदम स्ट्यान्डर्ड पर्फर्मेन्स गरे हो।
के अरे।
सबभन्दा लो पर्फर्मेन्स गरेको चाहिँ हाम्रो नामिबिया।
अँ,
नेदरल्यान्ड पनि समहाउ उसले पनि राम्रो पर्फर्मेन्स गरेन, उनको एक्सपेक्टेसन धेरै थियो। नेदरल्यान्डको वर्ल्ड कपमा एक्सपेक्टेसन जहिले नै हाई हुन्छ किनकि उसले बिग टिमहरूलाई पहिला हराएको पनि थियो।
अँ,
पहिलाको वर्ल्ड कपहरूमा 50 ओभरमा नि हराएको थियो, T20मा नि हराएको थियो। त्यही भएर नेदरल्यान्डले पनि एकदम बिलो पर्फर्मेन्स गरे योपालि पनि।
उम्। के अरे हाम्रो यो जुन पहिला जुन कमेन्टेटरहरूले चाहिँ हुन्छ नि, यो हाम्रो यो 20वटा टिम खेलाएर चाहिँ यो वर्ल्ड कप एकदमै बोरिङ भयो, कसैले हेर्नेवाला छैन, यो भ्युवरसिपको यो त्यो भन्ने कुरा निकालेको थियो नि, what you think?
अँ, कसैले भने अनि त्यसो भन।
यो चाहिँ हाम्रो एसोसिएट टिम्सहरूले चाहिँ त्यो भन्ने जो पनि हाम्रो लेजेन्ड्सहरू थियो नि, तिनीहरूलाई स्ल्याप गरे जस्तो लाग्छ कि लाग्दैन?
त्यो त्यो त मजाले गर्यो नि। अहिलेको सबै एसोसिएट टिमहरूले टफ कम्पिटिसन दिइरह नि त, क्लोज गइरह नि त गेम।
उम्, हो।
भलै नजिता पनि त्यो गेम त इन्ट्रेस्टिङ बनाएको नि यार।
हो।
अब त्यो 20को साटो 10 भएको भए त्यो त मजै हुन्थेन नि।
या, ट्रु ट्रु।
अनि क्रिकेट वर्ल्डमा ग्रोथ गराउन भन्ने, फैलाउने अथवा एक्सप्यान्ड गर्ने भनेर सोच्ने, अनि वर्ल्ड कपमा जम्मा 10 टिम अनि आठ टिम खेलाएर त कहाँ ग्रोथ हुन्छ त नि।
त्यही त नि कि के अरे अब अब ओलम्पिकमा पनि जाने जाने भन्दैछ होइन?
सबैलाई चान्स दिनु पऱ्यो नि। ओलम्पिकमा आठवटा टिम भन्यो, आठवटा कि छवटा टिम मात्र भन्यो। अस्ट्रेलिया चाहिँ ओलम्पिकमा नजाने जस्तो यहाँ स्थिति आउन सक्छ किनकि उसको रेङ्किङै डाउन भइरह।
अँ, तर तर जे भए पनि एसोसिएट टिमले चाहिँ जति न्यारो डाउन गरे पनि त्यो मार्जिनलाई चाहिँ न्यारो डाउन गर्दैछ। अब इन फ्युचर चाहिँ एटलिस्ट इन T20मा चाहिँ त्यो अब त्यो मार्जिन नै नहोला होइन, जसले पनि जित्न सक्ने सिचुएसन आउला होइन।
त्यो त हुन्छ, किनकि युएसए एकदम अगाडि गइसक्यो यार, युएसए एकदम राम्रो गेम खेल्यो।
यो तर एउटा चाहिँ के भने जुन क्लोज भएको छ नि तिनीहरूको चाहिँ आइपिएल बिबिएलको अनि
उसको फाइदा मिल्या हो।
उनीहरूको फाइदा हो कि जस्तो मान लाग्यो कि मलाई।
अब इटलीको हाम्रो म्याक्सिमम प्लेयरहरू पनि यही अस्ट्रेलियामा खेल्ने छन् नि त, म्याक्सिमम प्लेयरहरू पनि त्यहाँको डोमेस्टिक अथवा बिबिएल अथवा कुनै स्टेटबाट कुनै क्लबहरूकोबाट खेल्ने छन्, उनीहरूलाई एक्सपोजर मिलिरह नि त। हो, त्यही भएर नि इटालीलाई हेल्प गरे हो।
त्यही भएर मैले उठाएको कुरा, हिजै उठाएको कुरा, यो ओभरनाइट के अरे हाइप भएको प्लेयरहरू भन्दा चाहिँ सिस्टमबाट आएको प्लेयरहरूको चाहिँ इम्प्याक्ट त्यो
त्यही हो, प्रोसेसका एउटा जुन ग्रास लेभलबाट खेल्दै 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 टक्क त्यो आफ्नो क्षमता देखाउँदै देखाउँदै माथि आएको प्लेयरलाई हामीले त्यो अपर्च्युनिटी दिनुपर्छ कि।
यो अनि त्यस्तो त्यस्तो प्लेयरले चाहिँ के अरे डेलिभर पनि गर्छ क्या, टाइम एन्ड अगेन डेलिभर गरेर पनि देखाउँछ क्या त्यो।
गर्नु पर्यो। गर्नु।
त्यो एकचोटि हिट गर्ने, एकचोटि देखाउने, त्यो वान टाइम वन्डर भन्छ नि, हो त्यस्तोले चाहिँ टिमको लागि चाहिँ त्यस्तो धेरै राम्रो गर्छ जस्तो मलाई लाग्दैन कि।
त्यही भएर हामीले आफ्नो डोमेस्टिक स्ट्रक्चर एकदम स्ट्रङ बनाउनु पऱ्यो कि।
ओके, अब एउटा क्वेसन सोध्छु है, एकदम यो अलि कस्तो भने हाम्रो कुशल भुर्तेललाई के अरे स्कटल्यान्डसँगको के अरे पर्फर्मेन्स पछि उसलाई ड्रप गर्न पर्छ कि पर्दैन के छ? म अघि त्यही कुरा गरेँ नि।
पर्छ। म त ड्रप गर्ने भन्ने, ड्रप गर्ने तर उ गर्ने कि के अरे, ड्रप भन्नाले अब जहिलेको लागि ड्रप होइन, उसले डोमेस्टिकमा गएर प्रुभ गर्न पऱ्यो कि।
प्रुभ गर्नु पर्यो या त्यो वान टाइम वन्डर त्यो वान टाइम वन्डरले भएन कि त्यो एउटा म्याजिकल।
प्रुभ गरेर बरु ब्याक हाउस होइन, ब्याक हाउस किनकि हामीले त 2021देखि हेऱ्यो नि त कुशल भुर्तेल र हाम्रो आसिफ शेखलाई त, दुइटा ओपनरलाई जो पार्टनरसिपलाई त उनीहरूले अब पार्टनरसिप कतिको योगदान दिए।
हो।
अब 10वटा गेममा एक गेम हान्ने, 15वटा गेममा दुई गेम हान्ने, त्यसरी त हुँदैन नि त। ओपनिङ पार्टनरसिप त हामीले एकदम स्ट्यान्ड आउट दिनु पर्छ। स्ट्यान्ड आउट भएको बेला पनि हाम्रो रन रेट एकदम कम छ कि ओपनिङ पार्टनरसिपको। एकदम पावरफुल तरिकाले के अरे ओपनिङ पार्टनरसिप गर्नु पऱ्यो कि ब्रुटल हिटिङ गरेर रन रेट राम्रो अगाडि बढाएर होइन।
या।
50 ओभरमा ठिक छ होइन, 50 ओभरमा they can still continue, but T20मा I think we need a fresh mind.
के अरे म पनि स्टिल यही कुरामा स्टिक हुन्छु कि भुर्तेल, कुशल भुर्तेललाई चाहिँ ड्रप चाहिँ गर्नै पर्छ। यो मान्छेहरूले चाहिँ के भनेको कमेन्ट सुनेको थिएँ भने नेपालले चाहिँ जब जित्छ, जब राम्रो गर्छ तब, जब कुशल भुर्तेलले राम्रो गर्छ तब नेपालले जित्छ भनेर भन्छ नि। तर म यो कुरामा चाहिँ डिसएग्री गर्छु कि किनभने कुशल भुर्तेलको ठाउँमा अरू कोही मान्छे हुन्थ्यो र एज अ ओपनर चाहिँ राम्रो स्टार्ट दिन्छ भने चाहिँ त्यसले चाहिँ टिमलाई हेल्प गर्छ कि जहिले पनि।
त्यही हो, त्यो त ओपनरको कामै त्यही त हो, टिमलाई अब राम्रो ओपनिङ स्ट्यान्ड
त्यो त्यो एउटा इन्डिभिजुअल प्लेयरले चाहिँ गराएको होइन कि त्यो त्यसले चाहिँ
जिताउने होइन कि टिम कि एउटा टिमले एउटा प्लेयरले जिताउने होइन कि टिम क्रिकेट भनेको टिम वर्क हुनु पऱ्यो नि।
क्रिकेट भनेको एउटाले जिताउने होइन कि कस्तो भने एउटा T20मा त मेन्टालिटी नै डिफ्रेन्ट हुन्छ नि त।
त्यही भने।
सुरुमा ओपनिङ स्ट्यान्ड राम्रो भयो भने जस्तै सनराइजर हैदराबादको जुन छ नि टिम, अब अभिषेक शर्मा र ट्रेभिस हेडको हेड स्टार्ट भयो भने अनि तिनीहरूले कसरी खेल्छ, तिनीहरूको त्यो गेम कुन लेभलमा जान्छ कि।
ट्राभिस हेडले माथिबाटै सकाइदिन्छ। त्यही भने। अहिले यही वर्ल्ड कपमा हेरौँ न, हाम्रो साउथ अफ्रिकाको र न्युजिल्यान्डको दुइटै ओपनर एकदम स्ट्यान्डर्ड पर्फर्मेन्स गरेर त्यही भएर उनीहरू एउटाले तिन गेम जित्यो, एउटाले चार गेम जित्यो।
त्यो अनबिटेबल जस्तो देखिएछ कि तिनीहरू देखियो कि हेर्दाखेरि
त्यही भने अनबिटेबल जस्तो भयो कि। हो त्यसरी हो, त्यस्तो ओपनिङ दिनु पऱ्यो क्या बिग स्टेजहरूमा।
दिनु पऱ्यो किनभने अहिलेको यो मोडर्न क्रिकेट स्पेसल्ली पावर प्लेलाई युटिलाइज गर्न सक्नु पर्यो कि गर्नै पर्छ क्या पावर प्लेलाई।
युटिलाइज गर्नै पर्छ पावर प्लेमा। पावर प्लेलाई युटिलाइज गरेन भने मिडल अर्डरले हिटिङ गर्नै सक्दैन कि।
गर्नै सक्दैन कि त्यो स्कोर बोर्डलाई पनि त ठिक गर्नु पऱ्यो नि त।
त्यो त गर्न पर्यो।
विकेट त आजकल इभन बलरहरूलाई त बलरहरूले के भन्छ भने T20मा त विकेट लिएको र डट बल भनेको लगभग बराबर, वान ओभर मेडेन।
एउटै हो। एउटा उसले हाम्रो के अरे श्रेयस अयरले हो कि कहिले जम्मा एक दुई वर्ष अगाडि हो कि उसले के भनेको थियो भने "Playing dot ball in T20 is a crime" भनेर भनिरहेको थियो।
हो। अनि बलरको लागि पनि त्यही नै हो कि उनीहरूले एक ओभर मेडेन
हो त्यस्तै हो कि डट बल एकदम डट बलको पर्सेन्टेज एकदम कम गर्नु पऱ्यो क्या हामीले।
त्यो गर्नु पऱ्यो क्या हामी। ल त्यो पनि भइहाल्यो, हाम्रो कुशल भुर्तेलको कुरा भइहाल्यो, हाम्रो ओपनरको कुरा भइहाल्यो। अनि
हाम्रो चाहिँ डेथ ओभर नन्दन यादवले चाहिँ होइन, यो बलिङमा चाहिँ नन्दन यादवले चाहिँ हाम्रो राम्रो गरिरहेको हो यो वर्ल्ड कपमा चाहिँ ओभरअल हेर्दाखेरि, किनकि ऊ डेथ ओभर ढानै उसले हो वास्तवमा भन्यो भने, किनकि करण केसी दाइले त पिटाइ खाइरहनु भएको थियो होइन, लाइन एन्ड लेन्थै थिएन करण केसी दाइको त। पछि सोमपाल दाई आएपछि भयो अलि हदसम्म मिल्या हो, न त नन्दन यादव एक्लैले धानिरहेको थियो कि।
अनि what you think हाम्रो कोचेसहरूलाई चाहिँ अब हामीले चाहिँ स्पेन्डिङ्सहरू हामीले बढाउनु पर्छ नेपाल क्रिकेटकोमा जस्तो लाग्छ?
स्पेन्डिङ बढाउनु पर्छ। मलाई चाहिँ के लाग्छ भने हाम्रो चाहिँ कोच र हाम्रो यो एसिस्टेन्ट कोच अथवा ब्याटिङ कोचहरू सबै कोचेसहरूलाई चाहिँ फ्री ह्यान्ड दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, विदाउट एनी इन्टरफेरेन्स के। एकचोटि गएर हेरौँ न होइन, बिना इन्टरफेरेन्स कोचलाई फ्री ह्यान्ड दिउँ, नेक्स्ट साइड T20 साइडको लागि फ्री ह्यान्ड दिउँ होइन, नेक्स्ट T20 साइडको लागि कस्तो टिम चुज गर्दो रहेछ कोचले त्यो हेरौँ न। हामी धेरै क्यानमा मात्र डिपेन्ड भएर भएन कि, क्यानले इन्टरफेयर गर्न पनि भएन कि यो अब टिम सिलेक्सनमा टिम हाम्रो चाहिँ टिम सिलेक्सन गर्ने छुट्टै बडी हुन पऱ्यो कि, जस्तै सिलेक्टर्स भनेर छुट्टै हुनु पऱ्यो कि। त्यो क्यानको अब हाम्रो चाहिँ के छ होइन भित्री त थाहा छैन मलाई, त्यो चाहिँ त्यो के टिम सिलेक्ट गर्ने छुट्टै, क्यान चलाउने छुट्टै हुनु पऱ्यो कि। त्यसरी चाहिँ अगाडि बढ्यो। अनि कोचलाई फ्री ह्यान्ड दियो भने चाहिँ कोच र क्याप्टेन्सीको पार्टनरसिप राम्रो हुन्छ जस्तो, किनकि हाम्रो यो अस्ट्रेलियाको पनि हाम्रो म्याकडोनाल्ड र प्याट कमिन्सको पार्टनरसिप कति राम्रो छ।
त्यही त।
अनि त्यहाँबाट अनि इन्डियाको पहिला एकचोटि रवि शास्त्री र विराट कोहली पनि कस्तो राम्रो थियो।
यो हाम्रो जस्टिन ल्याङ्गरलाई केटाहरू यो प्लेयरहरूले नै स्याक गराइदियो भने थाहा कि नै?
हो हो हो, त्यही हो, त्यही हो, त्यो त त्यही त्यो नमिलेर हो क्या कुरा, अब त्यो मिल्न पऱ्यो कि, त्यो एउटै पेजमा हुन पऱ्यो कि, एउटै पेजमा भएन भने टिम कसरी चलाउने त नि।
नमिलेर हो क्या त्यो। जस्तै अब हाम्रो त्यति बेला प्लेयरहरूले पनि आफ्नो ओपिनियन दियो होइन, अनि जस्टिन ल्याङ्गरको कोचिङ स्टाइल चाहिँ it's to harsh भने त्यो हाम्रो के अरे प्लेयरहरूको के सेले नै ऊ स्याक भयो हो कि जस्टिन ल्याङ्गर त्यति बेला।
त्यो त त्यही हो त्यो त। अनि त्यही बेला इन्डियाले नै हराइदियो सिरिज।
अनि
अनि त्यो त नुनमा के भन्छ, आगोमा घिउमा आगोमा घिउ हाले जस्तो हो कि के, त्यस्तै के भयो भन्ने भयो त्यो।
त्यस्तै के छ।
त्यस्तै के भयो, त्यही हो।
ल
अब हामीले चाहिँ कोचलाई फ्री ह्यान्ड दिनै पर्छ यो नेक्स्ट टाइमको साइड।
ल ल, अब हाम्रो के छ फ्यान्सलाई के अरे player of the series कि म्यान अफ the match होइन?
त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा त्यो चाहिँ भन्छौँ हामीले।
त्यो प्रेडिक्सनको के छ?
अहिले चाहिँ तेरो प्रेडिक्सन भन्, टप टू फाइनलिस्ट को हो तेरो?
Top two finalist I would say it's tough. A top two तिनवटा भनौँ कि जस्तो भइरहेको छ यो योमा
ल टप सेमी फाइनलिस्ट भन त।
मेरो इन्डिया र साउथ अफ्रिका।
इन्डिया साउथ अफ्रिका अनि पाकिस्तान र तर भर छैन यार, श्रीलङ्का पनि राम्रो खेलिरहेको होम कन्डिसनमा त यार।
अनि Okay New Zealand Oh my, यहाँ त सबै oh my,
Sri Lanka is a better team I think. Group of death, group of death भयो कि, त्यही भएर त भनेको नि अस्ट्रेलिया यदि गएको भए यतापट्टि ग्रुप अफ डेथ हुन्थ्यो, अस्ट्रेलिया हारेर यतापट्टि ग्रुप अफ डेथ भयो कि।
त्यही त नि, oh my god this is
नत्र अस्ट्रेलिया जिम्बाब्वे ठाउँमा अस्ट्रेलिया आउँथ्यो नि त, अनि अस्ट्रेलिया, वेस्ट इन्डिज, इन्डिया अनि साउथ अफ्रिका हुन्थ्यो कि त्यो ग्रुपमा।
अब हाम्रो India, South Africa, West Indies अनि जिम्बाब्वे, अनि अर्को ग्रुपमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान अनि श्रीलङ्का।
West Indies, जिम्बाब्वे, पाकिस्तान, श्रीलङ्का।
फेरि श्रीलङ्का पनि त्यस्तै क्रेजी छ कि फेरि अहिले त।
क्रेजी छ नि, होम कन्डिसनमा त बबाले खेल्छ नि यार, उनीहरूको स्पिनरले कस्तो राम्रो गरिरहेको पथुम निसाङ, निसाङ्का भरै छैन कि।
ओ my God, अब उसले पऱ्यो वर्ल्ड कप जित्न सक्छ कि? भरै छैन कि यो त वर्ल्ड कप जित्यो पाकिस्तानले त जित्दैन, चोकै गर्छ 100%।
यो पाकिस्तानले त जित्दैन, पाकिस्तानको ब्याटिङ लाइनअपै नसुधारेसम्म त हुँदै हुँदैन।
म त के भन्छु भने यो सुपर एटमा सबैभन्दा विकेस्ट टिमै पाकिस्तानलाई भन्छु मैले।
पाकिस्तान हो, पाकिस्तान र जिम्बाब्वे त्यही हो।
होइन, जिम्बाब्वे पछि बल्ल पाकिस्तान, जिम्बाब्वे पनि माथि के फेरि पाकिस्तानभन्दा नि माथि ला।
त्यो माथि नै छ। पाकिस्तानको एउटा कुरा त मेन ब्याटिङ लाइनअप मिलाएकै छैन, टिम सिलेक्सन भएकै छैन। अनि अर्को कुरा बलर यो फास्ट बलरै भएन। अस्ति हेर त मिर्जालाई खेला हिजो गेममा कति राम्रो गर्थ्यो मिर्जाले।
अनि हाम्रो सहिनलाई त निकालिदिनै पर्छ कि।
अनि त न Shaheen, Babar Azam should be drop अब सुपर एटमा चाहिँ।
या त्यही नै हो। ल अब चाहिँ सुपर एटको लागि चाहिँ हामी आइरहेको छौँ होइन।
भिडियोको कन्टिन्यू भिडियो, हाम्रो कन्टिन्यू भिडियो गइरहन्छ अब।
कन्टिन्यू भिडियो सुपर एटको कन्टिन्यू गइरहेको छ अब चाहिँ। यो ग्रुप स्टेजको चाहिँ टु मेनी भयो क्या।
हजुरहरूले गाइजहरूले हाम्रो फलोवर्सहरूले पनि कमेन्ट गर्नु पऱ्यो, सेमी फाइनलिस्ट को को लाग्छ, फाइनलिस्ट को लाग्छ, कमेन्ट गर्नु होला, कसको मिल्छ हेरौँ। Let supporting, keep loving, keep subscribe, hit the bell icon.
लाइक गर्नु भिडियो, कमेन्ट गर्दै गर्नु गाइजहरू। कमेन्ट आएको छैन है गाइजहरू, कमेन्ट गरौँ।
ल ल, सी you guys.
ल गाइज, सी you.